नमस्कार अङ्कल,
हेलो नमस्ते।
तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम चाहिँ कुलबहादुर श्रीस मगर हजुर मेरो।
शिरीष मगर, काठेखोला गाउँपालिका वडा नम्बर 8,
हजुर, काठेखोला वडा नम्बर 8 साबिक 7।
साबिकको वडा नम्बर 7। म तपाईँलाई चाहिँ आज विशेष गरेर यो हाम्रो सामी श्रीस परिवारको मठ्ठ थान भनेर चाहिँ भनिन्छ होइन यसलाई, ठाउँको नाम पनि मठ्ठ थान।
हजुर हजुर
त्यसपछि अहिले ठ्याक्कै यो थानमै आएर तपाईँलाई चाहिँ मैले एउटा सानो भलाकुसारी गरौँ भनेर आएको थिएँ।
हजुर।
खास यो मठ्ठ थानमै पूजा हामीले किन गरिँदो रहेछ
यो चाहिँ तपाईँको के हो भने पहिले पुर्खाहरूले चाहिँ नि यो हाम्रो यो बाजे भनौँ, बाजे जिजू पुर्खाको एउटा हाम्रो बाजे पुर्खाहरूको पनि बाजे त्यो 2-3 पुस्ता को गइसकेको र उहाँ चाहिँ नि एकदम झाँक्री हुनुहुन्थ्यो अरे।
भन्नाले 2-3 पुस्ता पछि गइसकेको।
र उहाँले चाहिँ ल म मरेपछि कता हो मलाई सेवा गर्नु, म तिमीहरूको पनि चाहिँ सेवा गर्न सक्छु मैले भनेर भन्नुभएको थियो अरे।
हजुर
अनि त्यसै कारणले चाहिँ नि उहाँ अब फेरि बाजेहरू अब बाउ बाजेहरू फेरि यहाँ चाहिँ नि के गर्छन् भने यहाँ चाहिँ नि थान बनाएर त्यसरी उहाँलाई चाहिँ यहाँ राखेछन्।
हजुर हजुर। उहाँ खास बित्नु भएको कहाँ?
उहाँ चाहिँ नि उहाँ वनमा तपाईँको यो धारे ढुङ्गा भनिन्छ, त्यो जङ्गलमा चाहिँ नि त्यहाँ बित्नु भएको रहेछ त्यहाँ।
हजुर हजुर। ए उहाँ बित्नुभयो, यहाँ चाहिँ तपाईँको पछि यो थान बनाएर उहाँलाई यहाँ सारियो।
उहाँले चाहिँ के भन्नुभएको थियो अरे भने उनी लामो एकदम कडा खाले लामो मान्छे, त्यहाँ अरे उहाँले चाहिँ के भन्नु भएको थियो अरे भने मर्नुभन्दा पहिला उहाँले चाहिँ ल केटा हो जे भए पनि मलाई यो झाम्ताले छोड्न, त्यस कारणले मलाई चाहिँ सेवा गर्नु, म पनि तिमीहरूको सेवा गर्न सक्छु भनेर चाहिँ नबित्दै भन्नुभएको थियो अरे के।
हजुर हजुर। गर्नु, त्यही भएर हामीले मठ्ठ बाजेलाई
त्यही भएर यहाँ थान गऱ्यो, त्यहाँ उहाँलाई चाहिँ नि मान्न लागेको। अनि तपाईँको के भन्छ भने तपाईँको यो चाहिँ जब केही कतै केही हुन्छ र केही हुन्छ भने बोल्न पर्ने कि भकल भन्नुहुन्छ नि, त्यही गयो भने उहाँको नाम लिएर ल मेरो चाहिँ यस्तो यस्तो काम छ, ल मलाई चाहिँ यस्तो पुरा गरिदिनुहोस्, अनि म तपाईँलाई यो बोली दिन्छु अथवा कुखुराको भाले अथवा बोका यो यसले चाहिँ म तपाईँलाई पूजा गर्नेछु भनेर चाहिँ त्यो बोल्न पर्ने।
ए भाकल नपर्ने यहाँ। ए
त्यो बोले चाहिँ त्यो काम सक्सेस भयो भने फेरि त्यो बोली पनि यहाँ दिइहाल्नु पर्ने, पूजा पनि गरिहाल्नु पर्ने।
फेरि पूजा पनि गरिदिइहाल्नु पर्ने।
अरे भाले बोलेछ भाले, नभए बोका बोलेछ भने बोका, यसले चाहिँ पूजा गर्नै पर्ने।
ए एउटा त्यो भयो।
त्यो थियो तपाईँको यो
अर्को चाहिँ डिङ्गा बाछामा पनि लाग्थ्यो भन्ने कुरो पनि गर्थे के छ, अझै पनि कुरा गर्छन्, रेल कुरा गर्छन्
होइन। डिङ्गा बाछा पनि लाग्ने तपाईँको यो डिङ्गा बाछा लाग्ने गोठ घरको यो रक्षा चाहिँ गरिदिने होइन उहाँ हो। अनि एउटा तपाईँको हाम्रो यो पहिलाको यो हाम्रै बाउबाजेहरूको पालामा चाहिँ यो भैँसी चाहिँ त्यो बेला चराउने चलन थियो, जङ्गलमा चराउने।
जङ्गलमा चराउने,
अनि यो भराङ भनिन्छ तपाईँको यो गोद्दाराको चौर बाटो उता चाहिँ मान्छे हिँड्ने बाटो, त्यो जङ्गल चर्ने खोला चाहिँ माथि मान्छे हिँड्ने बाटो, त्यो वनमा चरेको भैँसी हो, त्यो मान्छे हिँड्ने बाटोबाट गएर तपाईँ खोलन्दाराको त्यो भराङ भन्ने ठाउँमा चाहिँ त्यहाँ भराङ थियो तपाईँको खोलामा काठको अहिले पनि छ त्यो काठको ऊ हालेका पहिलाको पुर्खाहरूले।
खोलाको खोलानेर छ, अहिले पनि छ।
त्यहाँबाट त्यहाँ गए चढ्दै गएछन्, त्यहाँबाट के गरेछन् भैँसी एउटा पहिला गएछ, त्यहाँ त्यो काठ भाँचिएछ, भराङ भुरुङ भएछ।
हजुर
त्यहाँ अर्को पनि गएछ, अर्को गएर नौवटा भैँसी तपाईँको राङ्गो भैँसीको नौवटा त्यहाँ खसेर अरू बाटो छैन फेरि।
हजुर।
त्यहाँ पछि हाम्रो बाउबाजेहरू गएर मान्छे गुहार मागेर त्यहाँ बाटो बनाएर फेरि लेखानीको बाटो भएर त्यसरी ल्याएका। अनि हाम्रो जेठाबाले के भन्थ्यो भने यो चाहिँ के त हाम्रो मठ्ठ बाजेले गर्दाखेरि यस्तो जोगाएको हो, न त यत्रो भैँसी केही ड्यामेज हुनुपर्ने, बिहानै भैँसी थियो, यस्तो केही हुनुपर्ने, यो चाहिँ केही भएन।
मठ्ठ बाजेले गर्दा।
त्यस कारण गर्दाखेरि उहाँलाई चाहिँ मैले एउटा बलि दिन्छु भनेर बोकाले चाहिँ पूजा पनि गर्नुभएको के।
ए
त्यस्तो गरेर त्यस्तो समेत हुने। अनि यहाँ पनि अझै पनि तपाईँको यो भकल यताउता भन्छन्, बोलिदिन्छ, ल चाहिँ यस्तो यस्तो भएको छ, ल मलाई यस्तो पुरा गरिदेऊ, मैले यो तपाईँलाई बोका दिन्छु अथवा भाले दिन्छु भनेर बोलेपछि त्यो पनि अहिलेसम्म पुगेकै छ भनौँ न।
यहाँ मैले सुनेको पहिला त अब मेन बाटो त यही नै हो, अहिले माथिल्लो रोड भएपछि माथि बाटो हिँड्छन् होइन।
हजुर हजुर
यहाँ चाहिँ बाटोमा पनि के अरे हिँड्दाखेरि दमाईहरूले, हामीले बजाउनेले दमाई भनिन्छ नि त विशेष गरेर, उहाँहरूले चाहिँ सम्झिन पर्ने, नत्र भने उनीहरूलाई बाटो छेक्थे भन्ने कुराहरू पनि सुनिन्थ्यो नि।
हजुर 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 हजुर। त्यो चाहिँ कस्तो तपाईँको यो भने जन्ती अन्त यो बाटो चाहिँ मूल बाटो हो पहिला, अहिले मोटर बाटो गरेर माथि आएर गएछ।
हजुर।
अब पहिला तपाईँको यो मूल बाटो यही हो। अब थान यहीँ थियो, यहाँ चाहिँ सबै ग्रुपमा आयो भने तपाईँको यहाँ चाहिँ नङ्ग्रा लगाएकै हुनुपर्ने। यदि कोही तितर बितर भएको छ एउटा सनै मात्र आयो अथवा केही गर्ने त्यसले बजारै जानुपर्ने के, आफ्नो पात चाहिँ के हो त्यो बजारै सत्य दस्तुर पुरा गरेर ऊ जानुपर्ने।
ए आफ्नो भाग पुऱ्याउनु पर्ने।
यदि त्यो गरेन भने तपाईँको कि बाजै फुट्ने कि सनै चाहिँ भाँचिने इत्यादि हुने के, अनि केही नोक्सान हुने के, दिच्छे देखाने के।
ए ए जे होस् केही नोक्सान हुने। ए
अब त्यस्तो गरेर यहाँ चाहिँ नङ्ग्रा लगाएर हिँड्थे पहिला जन्ती उठ्यो।
अनि ए ठिक छ। अनि अन्त्यमा यो हामीले उहाँलाई त सम्झिन्छौँ वर्षमा एकचोटि होइन, यो कुन तिथिमा चाहिँ उहाँको के अरे उहाँको दिन हेरेर पूजा गर्नुपर्छ हामीले?
हजुर। यो अहिले हामीले के गरेछौँ भने अब यो श्रीस परिवारले अहिले चाहिँ हामीले माघे सङ्क्रान्तिमा माघे सङ्क्रान्ति दिनमा हामीले चाहिँ बोका भालेले हामीले चाहिँ नि सबै श्रीस परिवार भेला भएर यहाँ चाहिँ पूजा गरिन्छ हामीले।
गरिन्छ। त्यसको तिथि भन्ने चाहिँ हुँदैन, यो तिथिमा गर्नुपर्छ भन्ने के हुन्छ?
त्यो सकेसम्म चाहिँ आफ्नै चाहिँ उमा माघे सङ्क्रान्तिमा पार्ने हो, नभए अरू पछि चाहिँ त्यो माघे महिनामा त्यो चाहिँ गरे पनि हुन्छ।
हजुर।
यो
कुनै तिथिहरू औँसी पूर्णिमा नपारेर,
औँसी पुर्ने पार्न हुन्न तपाईँको,
त्यो नपारेर माघ महिनामा जुनमा गरे पनि भयो।
माघ महिनामा जुम्ना गरे पनि हुन्छ। सङ्क्रान्तिमा गरेपछि अन्य गरे पनि हुन्छ, नभए त्यो हामीले चाहिँ भाइ यो सामी श्रीस परिवारले यही माघे सङ्क्रान्तिमा गर्छौँ।
यो पूजालाई तपाईँको अन्य महिनामा गर्न पाइन्छ कि पाइँदैन? जस्तो वैशाख जेठ असार साउनतिर के
साउनतिर धेरै परे हामीले यो गरिन्न यो
विशेष गरेर उही माघ महिनामै गरिन्छ?
माघ महिनामा त्यो तपाईँको यो बर्खामा हामीले त्यो चाहिँ हामीले गरिन्न, यो अहिलेसम्म गरिएको पनि छैन।
होइन, जे चलिआएको छ त्यही नै हो हामीले गर्ने त।
हजुर।
ठिक छ। के अरे अरू चाहिँ मैले सोध्न भुलेका, तपाईँले भन्न मन लागेका अरू केही थिए कि मठ्ठ बाजेको बारेमा?
अहिले त ठिकै छ यो चाहिँ। अब यहाँ पहिला उठ्यो, अब यहाँ चाहिँ मन्दिर, अब मन्दिर बनाइएको छैन। यो खास भन्ने हो भने अहिले त अब एउटा परिस्थितिले गर्दाखेरि मन्दिर बनाउँछन् होइन।
हो हो, हजुर हजुर,
खास गरी भन्ने हो भने देवताहरू चाहिँ तपाईँको त यस्तैमा बस्ने हुन्, यस्तै काल्रामा पहरामा त्यस्तो।
अँ अँ
अब अहिलेको थितालको मान्छे कहाँ छ के छ देखा भन्छन् होइन। अब कहाँ देखाने, त्यो त आफूले काम गरेर गर्दाखेरि हो कि होइन भन्ने कुरो त्यो अनुभव त्यही बारे गर्ने हो।
हजुर, हो हो।
त्यो चाहिँ भइरहेछ। अनि त्यस्तो हो यो चाहिँ।
हस् त, नमस्कार त्यसो भए।
हवस्, नमस्ते हजुर।